उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी शहीदको भावना अनुसार आफूले काम गर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू मन्त्री हुँदा पनि जेनजीको भावना अनुसार काम गरेको र आगामी दिनमा पनि सोही कुरालाई निरन्तरता दिने जिकिर गर्नुभयो। आफू जेनजी शहीदको अन्त्येष्टिदेखि उपचाररतहरूको अवस्थाबारे पनि जानकारी लिँदै सबै कुरामा सहभागी भएकाले धेरै कुरामा जानकार रहेको उहाँको भनाइ छ। जेनजीको बलिदानलाई मर्न नदिने र त्यसका लागि आगामी निर्वाचनमा आफूहरू उज्यालो पार्टी नेपाल दर्ता गरेर निर्वाचनमा होमिएको घिसिङको भनाइ छ।
शहीद परिवारहरूको चाहिँ जुन किसिमको भावना छ मैले पनि बुझेको छु। म पनि धेरै ठाउँमा घरमा पुगेको छु, आरैघाटमा पुगेको छु। मलाई अत्यन्त पीडा हुन्थ्यो र यो विषयमा हामीले धेरै कुरा बोल्ने गर्ने भन्दा पनि भावनाले बुझेर काम गर्ने कुरा हुन्छ। यो विषयमा मैले एउटा क्याबिनेट मिनिस्टरको हिसाबले जति गर्न सकेँ, सायद मैले आफूले गर्न सकेको काम सबै गरेँ जस्तो लाग्छ।
उहाँले शहीद परिवारसँग आफ्नो पार्टीले दीर्घकालीन रूपमा सहयोग गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो।